पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको शिक्षा क्षेत्र बरालिएको महसुस गरेको बताएकी छन्। शुक्रबार अरुणोदय माध्यमिक विद्यालयको 60औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले शिक्षा राष्ट्र निर्माणको मूल खम्बा हुनुपर्नेमा त्यसो हुन नसकिरहेको बताएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले माध्यमिक तह पास गरिसकेपछि विदेश अध्ययनका लागि विद्यार्थी जाने वातावरणलाई अन्त्य गर्न स्वदेशमै रोजगारीको अवसर सृजना गर्न सक्नुपर्ने पनि बताए।
बिचमा अलिकति शिक्षा क्षेत्र बरालिएको हो कि भन्ने मैले अनुभव गरेको छु। जसरी शिक्षा एउटा राष्ट्र निर्माणको चाहिँ मूल खम्बा भएर त्यसबाट चाहिँ राज्यका विभिन्न अङ्गहरू बलियो भएर र भावी पुस्तालाई जस्तो खालको हामीले चाहिँ योगदान दिनुपर्ने हो। अहिले हाई स्कुल पास गरेपछि हाम्रो नयाँ पुस्तालाई हामीले देशमा आकर्षित गर्न अलिकति गाह्रो परिरहेको चाहिँ तथ्यहरूले देखाइरहेको छ।
पूर्व राष्ट्रपति भण्डारीले स्थायी सरकार बनेकाले देश विकास गर्ने अनुकूल समय अहिले पनि रहेको बताए।